हेलो साथीहरू, नमस्ते। म राज गुरुङ, मेरो नयाँ युट्युब ब्लगमा हजुरहरूलाई स्वागत छ। साथीहरू, विशेष गरेर आज चाहिँ फाइनल्ली मेरो युट्युब च्यानलको लागि यो गुगल एडसेन्स पिन मेरो हातमा आइसकेको छ। त्यही भएर सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीहरूलाई धन्यवाद दिनको लागि यो छोटो भिडियो बनाएर सेयर गरेको छु। आशा छ मेरो यो भिडियोलाई अवश्य पनि मन पराइदिनु हुनेछ। सर्वप्रथम त साथीहरू, मेरो युट्युबको सुरुवाती दिनदेखि यो गुगल एडसेन्स पिन आउँदासम्म मलाई माया गर्नुहुने, सपोर्ट गर्नुहुने सम्पूर्ण युट्युब परिवार र साथीहरूलाई मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। साथीहरू, मैले पनि युट्युब च्यानल खोलेर भिडियोहरू अपलोड गर्न थालेको लगभग 7 महिना पुगिसकेको रहेछ। सुरु सुरुको 1-2 महिना चाहिँ यसो साथीहरू बनाउने, भिडियोहरू अपलोड गर्ने, मेरो भिडियोमा कति भ्युज गयो भनेर हेर्ने मात्र गरिन्थ्यो। तर पछि पछि चाहिँ बिस्तारै युट्युब चलाउँदै जाँदा आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न पाए हुन्थ्यो भन्ने एउटा चाहना, इच्छा, उत्सुकता बढ्दै गयो। त्यसपछि चाहिँ समय समयमा भिडियोहरू अपलोड गर्ने, लाइभ बस्ने गर्दै गर्दा आज आएर चाहिँ फाइनल्ली मेरो युट्युब च्यानल फुल मोनिटाइज भइसकेको छ। गुगल एडसेन्स पिन पनि भेरिफाई गरिसकेको छु, ब्याङ्क एकाउन्ट लिङ्क पनि गरिसकेको छु। वास्तवमा साथीहरू, एकदमै भाइरल मान्छेहरूको लागि भिडियोहरू एकदमै भाइरल भएर भ्युज गयो भने चाहिँ च्यानल मोनिटाइज गर्न खासै ठुलो कुरा त होइन, तर पनि हामी जस्तो सानो युट्युबरहरूको लागि चाहिँ च्यानल मोनिटाइज गर्न निकै गाह्रो नै काम जस्तो लाग्छ। साथीहरू, हजुरहरू युट्युबमा नयाँ हुनुहुन्छ या त हजुरहरू पनि आफ्नो युट्युब च्यानललाई मोनिटाइज गर्न चाहनुहुन्छ भने साथीहरूको साथ, सपोर्ट, माया पक्कै पनि लिनुपर्ने हुन्छ। साथै आफूले पनि परिश्रम, सङ्घर्ष त पक्कै गर्नु नै पर्ने हुन्छ र सानो सानो युट्युबको स्टेपहरू पुरा गर्नुभयो भने आफ्नो च्यानल सजिलैसँग मोनिटाइज पनि हुन्छ। जस्तै कि 1000 सब्सक्राइबर पनि पुर्याउनै पर्ने हुन्छ, 4000 वाच टाइम पनि एक वर्षभित्रमा पुर्याउनै पर्ने हुन्छ। Channel monetize apply, Google AdSense pin apply सबै गर्नुभयो भने चाहिँ हजुरहरूको सजिलै आफ्नो युट्युब च्यानल मोनिटाइज पनि हुन्छ। साथीहरू, हजुरहरू पनि लास्टमा सबै स्टेपहरू पुरा गरेर गुगल एडसेन्स पिनको लागि एप्लाई गर्दाखेरि हजुरहरूलाई जहाँ सजिलो हुन्छ, हजुरहरूलाई जहाँ जान सजिलो लाग्छ त्यही ठाउँको एड्रेस फिलअप गर्नुहोला। साथमा पोस्ट अफिसको पिनकोड अनि आफ्नो मोबाइल नम्बर पनि लेख्न नछुटाउनुहोला, किनकि हजुरहरूको त्यो एड्रेसमा गुगल एडसेन्स पिन आएपछि हजुरहरूलाई मोबाइलमा कल गरेर उहाँहरूले हजुरको गुगल एडसेन्स पिन आएको छ लिन आउनुहोस् भनेर हजुरहरूलाई कल गर्नुहुन्छ। मैले पनि यहीँ काठमाडौँ दिल्ली बजार जनरल पोस्ट अफिसको कोड नम्बर र त्यहाँको एड्रेस फिलअप गरेको थिएँ। मैले फेब्रुअरी 25 तारिक गुगल एडसेन्स पिनको लागि एप्लाई गरेको थिएँ। मार्चको 12 तारिकमा चाहिँ मलाई कल आएको थियो, हजुरको चाहिँ गुगल एडसेन्स पिन आएको छ लिन आउनुहोस् भनेर। भनेपछि लगभग 17 दिनमा चाहिँ मेरो गुगल एडसेन्स पिन आइसकेको थियो। ओके साथीहरू, आउँदा दिनहरूमा मेरो युट्युब च्यानलमा भिडियोहरू अपलोड होला नहोला त्यो चाहिँ अलग कुरा छ, तर पनि मेरो युट्युब च्यानल मोनिटाइज गर्ने रहर धोको आज पुरा भएको छ। यसको लागि मलाई माया गर्नुहुने, साथ सपोर्ट गर्नुहुने सम्पूर्ण युट्युब परिवार साथीहरूलाई once again thank you so much भन्दै मेरो यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। Thank you so much for watching. See you in next vlog. Bye bye.